हामी अर्को इम्पोर्टेन्ट टपिक है, Thomson's experiment to determine specific charge E by m of the electron। सुरुमा के गरे त मिलिकेन्सले चाहिँ ई है charge of the electron पत्ता लगाउनको लागि मिलिकेन्स ओइल ड्रप एक्सपेरिमेन्ट गरेको थियो है। अब थम्सन्सले चाहिँ के एक्सपेरिमेन्ट गरेको भन्नुहुन्छ भने E by m specific charge भन्छौँ हामी यसलाई। यो चार्ज र मासको रेसियोलाई हामी के भन्छौँ? स्पेसिफिक चार्ज भन्छौँ। यो थम्सन्सले चाहिँ के गर्यो भन्दाखेरि specific charge E by m calculate गर्ने एउटा टेक्निक यहाँनिर छ है, जुन चाहिँ एक्सपेरिमेन्टल सेटअप छ। यहाँ हेर्नु, यो एक्सपेरिमेन्टल सेटअप भयो। यहाँ एक्सपेरिमेन्टल सेटअपमा के के छ भने एउटा हाइली इभ्याकुएटेड यहाँनिर ग्लास ट्युब छ है, ग्लास ट्युब छ, यो ग्लास ट्युब हो। यहाँनिर स्क्रिन राखेको छ। अब यो यिनीहरूको काम के हो म बिस्तारै बिस्तारै भन्छु है। अब यहाँ के छ भने this is anode, this is cathode है। क्याथोड र एनोड छ यहाँ। यहाँ सिम्पली हेर्न सकिन्छ एनोडलाई पोजिटिभ टर्मिनलसँग कनेक्ट गरेको हुन्छ, क्याथोडलाई नेगेटिभ टर्मिनलसँग के गरेको छ, कनेक्ट गरेको छ है। यहाँनिर फिगरमा अलिक बनाउन नमिलेको कारणले गर्दा मैले पोजिटिभलाई भिन्दै नेगेटिभलाई भिन्दै लेखेको छ। के बुझ्नु भने they are connected to positive and negative terminal respectively है। एनोड चाहिँ पोजिटिभसँग, क्याथोड चाहिँ केसँग, नेगेटिभसँग। अगाडि हामीले के पढिसकेको छ भने क्याथोडबाट चाहिँ यसरी है यहाँभित्रको प्रेसर एकदम कम्ती बनाउने अनि हाई भोल्टेज के गर्ने, सप्लाई गर्ने। प्रेसर कम्ती हाई भोल्टेज सप्लाई गरेपछि के हुन्छ भने क्याथोडबाट के इमिट हुन्छ अरे, इलेक्ट्रोन्सहरू इमिट हुन्छ क्या। These are cathode rays है। यो क्याथोडबाट इलेक्ट्रोन्सहरू इमिट हुन्छ। इलेक्ट्रोन इमिट कसरी हुन्छ भने पर्पेन्डिकुलर टु क्याथोड, क्याथोडसँग पर्पेन्डिकुलर भएर के हुन्छ, इलेक्ट्रोन्सहरू इमर्ज हुन्छ। यो इमर्ज भएको इलेक्ट्रोनहरू छन्, यो बाहिर निस्केको छ इलेक्ट्रोन। यो इलेक्ट्रोन चाहिँ अब के गर्छ भने एनोडतिर ट्राभल गर्छ with the velocity v। Velocity कतिमा, भीमा ट्राभल गर्न थाल्छ एलोङ this direction है, towards the anode. एनोडतिर, एनोडको दुईटा एनोडको बिचमा के गरेको छ भने एकदम न्यारो होल बनाएको छ जहाँबाट चाहिँ इलेक्ट्रोन पास गर्न सक्यो है। यहाँबाट इलेक्ट्रोन जाँदैछ, यहाँदेखि पास भयो with the velocity v travel गर्दैछ है, यहाँ गयो। अब यहाँनिर कस्तो खालको एक्सपेरिमेन्टल सेटअप छ भने यहाँनिर इलेक्ट्रिक फिल्ड पनि तपाईँ सप्लाई गर्न सक्नुहुन्छ है, यहाँ ब्याट्रीबाट इलेक्ट्रिक फिल्ड पनि सप्लाई गर्न सक्नुहुन्छ, as well as magnetic field पनि यहाँ दिन सक्नुहुन्छ अहिले जस्तो पर्पेन्डिकुलर है, यसरी आउटवर्ड है। अब त्यसो हुँदाखेरि के हुने हो भने सुरुमा तपाईँले म्याग्नेटिक फिल्ड मात्रै लाउनु भयो, इलेक्ट्रिक फिल्ड दिनु भएन है। भनेको मैले यहाँनिर ल स्विच राख्दै, एउटा मैले स्विच राख्दै है, यो ओपन गरिदिनु भयो भनेको इलेक्ट्रिक फिल्ड छैन है, electric field is zero, only what is applied, magnetic field is applied. यहाँ म्याग्नेटिक फिल्ड मात्रै छ, इलेक्ट्रिक फिल्ड छैन। मैले यहाँनिर ओपन गर्दै नि त यहाँ इलेक्ट्रिक फिल्ड अब छैन। इलेक्ट्रिक फिल्ड नभएपछि यहाँ त म्याग्नेटिक फिल्ड मात्रै हुने भयो। अब motion of electron in magnetic field कस्तो हुन्छ त, यहाँ म्याग्नेटिक फिल्ड छ, सो यहाँ इलेक्ट्रोन गयो भी भन्ने भेलोसिटी। अब के भयो भने म्याग्नेटिक फिल्डले गर्दाखेरि लोरेन्स फोर्स प्रोड्युस हुने भयो। लोरेन्स फोर्स कतातिर प्रोड्युस हुने भयो, डाउनवर्ड डाइरेक्सनमा। भनेपछि त इलेक्ट्रोन म्याग्नेटिक फिल्ड लाउने बित्तिकै के हुने भयो, डिफ्लेक्ट भएर स्क्रिनमा यहाँ देखिने भयो। This is screen है। यो स्क्रिनमा चाहिँ इलेक्ट्रोन ठक्क डिफ्लेक्ट भएर यहाँनिर पुगेको देखिन्छ है। के हुने भयो, यहाँ स्क्रिनमा यहाँनिर के गर्ने भयो, यिनीहरूले फ्रिन्जेस बनाउने भयो है। With the velocity v travel गरिरहेको थियो, डिफ्लेक्ट भएर यहाँ जाने भयो। अब के गर्ने, दोस्रो केसमा हामी म्याग्नेटिक फिल्ड नलाउने, म्याग्नेटिक फिल्डलाई रिमुभ गरिदिने। म्याग्नेटिक फिल्ड रिमुभ गर्ने बट इलेक्ट्रिक फिल्डलाई के गरिदिने, एक्टिभ गरिदिने है, स्विच अन गरिदिने इलेक्ट्रिक फिल्डलाई। इलेक्ट्रिक फिल्डलाई स्विच अन गरेपछि के हुने भयो, इलेक्ट्रोन सुइया जाँदै थियो, जाँदै थियो, पोजिटिभ टर्मिनलतिर के हुन्छ, एट्र्याक्ट हुन्छ। पोजिटिभ टर्मिनलतिर एट्र्याक्ट हुँदाखेरि यसरी माथितिर हुने भयो नि त मोसन, भर्टिकली अपवर्डतिर हुने भयो है। भर्टिकली भन्दा पनि अपवर्ड डाइरेक्सनमा के हुने भयो, इलेक्ट्रोनहरू मुभ गर्ने भयो नि त। अब के सपोज गर्नु, म्याग्नेटिक फिल्ड छैन, म्याग्नेटिक फिल्ड नहुँदाखेरि इलेक्ट्रोन माथितिर जाने भयो यसरी, यहाँ S2 पोइन्टमा के गर्ने भयो, यसले फ्रिन्जेस बनाउने भयो। अब खासमा थोम्सन्सले चाहिँ गरेको के हो भने इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुइटै के गर्ने, अप्लाई गर्ने, एकैचोटि अप्लाई गर्ने। तर कसरी अप्लाई गर्ने भने म्याग्नेटिक फोर्सको इन्टेन्सिटी र है, म्याग्नेटिक फोर्सको इन्टेन्सिटी र इलेक्ट्रिक फोर्सको इन्टेन्सिटी के गरिदिने, इक्वल गरिदिने क्या। दुईटा फोर्सेसलाई के गरिदिने, बराबर गरिदिने। इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्स के छ, बराबर छ। यसो भएपछि के हुन्छ भने म्याग्नेटिक फोर्सले मुनितिर ड्र्याग गर्थ्यो इलेक्ट्रोनलाई, इलेक्ट्रिक फोर्सले माथितिर ड्र्याग गर्थ्यो इलेक्ट्रोन्सलाई।
बट अब दुईटै म्याग्नेटिक र इलेक्ट्रिक फोर्स नै दुईटै बराबर भएपछि त न इलेक्ट्रोन माथितिर मुभ गर्छ न इलेक्ट्रोन मुनितिर मुभ गर्छ। यो त ब्यालेन्स कन्डिसन छ। यो दुईटाको भ्यालु के छ? इक्वल छ। इक्वल भएपछि त न माथि जाने भयो न मुनि जाने भयो, के हुने भयो? इलेक्ट्रोन स्ट्रेट पाथमा के गर्ने भयो? ट्राभल गर्ने भयो। अनि यहाँनिर एस भन्ने पोइन्टमा के गर्ने भयो? यिनीहरूले फ्रिन्ज बनाउने भयो। अब दुईटाको इन्टेन्सिटी बराबर गर्ने। जब इलेक्ट्रोन बिम यहाँ देखिन्छ नि एकदम स्ट्रेट पाथमा, यो स्क्रिनको यो एस भन्ने पोइन्टमा देखिन्छ नि, तब हामी के गर्छौँ? क्यालकुलेट गर्छौँ E by M, specific charge कति हुन्छ भनेर हामी के गर्छौँ? डिटरमाइन गर्छौँ। डिटरमाइन गर्ने के छ? स्टेप्सहरू छ। यसको के छ? डेरिभेसन छ एउटा। अब हामी कुन कन्डिसन लिँदैछौँ? When magnetic field and the electric field, sorry, magnetic force and electric forces are equal, दुईटा इक्वल भएको कन्डिसन लिने अनि हामी के गर्छौँ? स्पेसिफिक चार्ज डिटरमाइन गर्छौँ है। यो फिगरको कन्सेप्ट यति नै। हामीले एक्सपेरिमेन्ट गर्दा के गरिदिएको छौँ भने when both electric and magnetic forces are equal, दुईटै फोर्सलाई के गर्ने? बराबर बनाइदिने। भनेको के हो? इलेक्ट्रोन्स डिफ्लेक्ट नहोस् है, न माथि जाओस् न मुनि जाओस् है। स्ट्रेट पाथमा के गर्नु पर्यो? इलेक्ट्रोन ट्राभल गर्नु पर्यो। कतिखेर ट्राभल गर्छ? When both the electric and magnetic forces are equal. अब इलेक्ट्रिक फोर्स भनेको small e capital E, E सबैलाई थाहा छ, एन्ड बिइभी भनेको के हो? म्याग्नेटिक फोर्स हो। ई र ई क्यान्सल भयो। यहाँबाट भेलोसिटी निकाल्दाखेरि भेलोसिटी is equal to के हुन्छ? ई डिभाइडेड बाई बी हुन्छ है। अब हामीले जुन यहाँ ई लिएको छ नि इलेक्ट्रिक फिल्ड, अनि यहाँनिर बी लिएको छ नि क्यापिटल बी है। अब के हुन्छ भने the potential difference between anode and cathode be capital V। अगाडि हामीले के लिएको छ भने त्यहाँ नझुकिनु है, यहाँबाट पोजिटिभ र नेगेटिभमा बाहिरबाट ब्याट्रीबाट सप्लाई गरेको छ। यहाँ पनि के हुन्छ? एउटा पोटेन्सियल डिफरेन्स हुन्छ। अनि यहाँ क्याथोडमा अनि यहाँ एनोडमा है, एनोडमा के गरेको छ? हामीले सप्लाई गरेको छ पोटेन्सियल हो। यो क्यापिटल भी भनेको चाहिँ यहाँको पोटेन्सियल होइन है, यो क्यापिटल भी भनेको चाहिँ यो एनोड र यो क्याथोड बिचको पोटेन्सियल डिफरेन्स हो। नझुकिनु है यसमा। यहाँनिर दुई ठाउँबाट हामीले सप्लाई गरेको छ इलेक्ट्रिसिटी। एक ठाउँ भनेको यो प्लेटमा, अर्को ठाउँ भनेको यहाँ एनोड र यहाँ केमा, क्याथोडमा सप्लाई गरेको छ नि त। हो, यो क्यापिटल भी यो जुन दिएको छ यो पोटेन्सियल डिफरेन्स, यो पोटेन्सियल डिफरेन्स चाहिँ यो क्याथोड र यो एनोड बिचको के हो? पोटेन्सियल डिफरेन्स हो। And potential energy gain by electron is EV। अब यति गर्दाखेरि के हुने हो भने यहाँबाट के हुने भयो? यहाँ इलेक्ट्रिसिटी सप्लाई गरेपछि यो क्याथोडमा पोटेन्सियल आउने भयो, यहाँबाट इलेक्ट्रोन निस्किन्छ, हामीलाई थाहा छ। यो निस्किनु पर्ने इलेक्ट्रोनसँग अब पोटेन्सियल एनर्जी कति हुन्छ? क्यापिटल भी पोटेन्सियल अप्लाई गरिसकेपछि obviously the potential energy gain by the electron when it is in cathode, यो क्याथोडमा हुँदाखेरि कति पोटेन्सियल डिफरेन्स, सरी, कति पोटेन्सियल एनर्जी यसले एक्वायर गर्छ भने स्मल इभी है। यो भनेको potential energy of the electron है। As electron travels towards the anode, अब यो इलेक्ट्रोन निस्केर एनोडतिर ट्राभल गर्न थाल्दाखेरि के हुन्छ? यो त मोसनमा आउँछ नि त। मोसनमा आइसकेपछि के हुने भयो भने towards the anode under the action of electric field, यहाँको electric field from cathode to anode, its P converts to KE। अब मोसनमा आइसकेपछि त काइनेटिक एनर्जी गेन गर्ने भयो। फेरि सुरुमा इलेक्ट्रिसिटी सप्लाई गर्दाखेरि पोटेन्सियल एनर्जी गेन गर्यो यो क्याथोडको इलेक्ट्रोनले। जब यो क्याथोडको इलेक्ट्रोन बाहिर निस्क्यो, मोसनमा आयो, टुवार्ड्स एनोड कुद्न थाल्यो भनेपछि योसँग के हुने भयो? काइनेटिक एनर्जी हुने भयो। यो काइनेटिक एनर्जी कहाँदेखि आयो? यो पोटेन्सियल एनर्जी जुन थियो नि पहिले इलेक्ट्रोनसँग, त्यही पोटेन्सियल एनर्जी केमा कन्भर्ट हुने हो? काइनेटिक एनर्जीमा कन्भर्ट हुने हो है। त्यही पोटेन्सियल एनर्जी केमा कन्भर्ट हुने भयो? काइनेटिक एनर्जीमा। भनेको potential energy is equal to kinetic energy अथवा kinetic energy is equal to potential energy। Kinetic energy भनेको कति हुन्छ? इलेक्ट्रोनको half mass into velocity square, half mv square भनेको kinetic energy, and potential energy here is EV। यो क्यापिटल भी भनेको यो यहाँको पोटेन्सियल डिफरेन्स हो है। अब यहाँदेखि भी स्क्वायरको भ्यालु कति भयो? ट्वाइस इभी बाई एम हुने भयो। This is our equation number 1, equation number 2। अब हेर्नुहोस् त, यहाँ हामीले भेलोसिटी निकालेको छ नि, यहाँ भी स्क्वायर निकालेको छ हो। यो भीको भ्यालु इक्वेसन नम्बर 2 मा लगेर हामी रिप्लेस गर्छौँ, substituting the value of V from equation 1 into equation 2। यसरी सब्स्टिट्युट गर्दा के हुन्छ भने substituting the value of V from 1 to equation 2 है। भी स्क्वायर छ इक्वेसन नम्बर 1 मा, भी को भ्यालु भनेको ई बाई बी छ भनेपछि भी स्क्वायर भनेको कति हुने भयो? E square by B square is equal to twice EV by small m हुने भयो। हाम्रो इन्टेन्सन के हो भने E by M को भ्यालु क्यालकुलेट गर्ने। अब ई बाई एम को भ्यालु त एकातिर राख्नु पर्यो है। अब यहाँ हेर्नु त, यहाँ ई छ, यहाँ एम छ नि। ई डिभाइडेड बाई एम भनेको एक ठाउँमा प्लेस गरिदिने, अरू सबैलाई अर्कोतिर लाने है। ई बाई एमलाई यहाँ राख्नुहोस् त कति हुन्छ? E square divided by twice V into B square भयो नि त। ई बाई एमलाई यहाँ राख्दाखेरि अरू भ्यालुलाई राइट ह्यान्ड साइडमा लाँदाखेरि कति हुने भयो? E square by two V B square हुने भयो। This is equation number 3। अब अर्को मेजर बुझ्नुपर्ने कुरा के छ भने जुन यहाँ इलेक्ट्रिक फिल्ड लिएको छ E, this electric field is due to the plate P1 and P2। अब हामीले यहाँबाट जुन पोटेन्सियल सप्लाई गरेको थियौँ नि दुईटा प्लेट बिचमा है, इलेक्ट्रिक फिल्ड जुन अप्लाई गरेको थियौँ त्यो इलेक्ट्रिक फिल्ड हो यो क्यापिटल ई भनेको है। अब यो क्यापिटल ई मेजर गर्नको लागि त के के चाहियो? यो दुईटा P1 र P2 को बिचमा कति छ potential difference, that is V dash। अघि यहाँनिर क्याथोड र एनोडको बिचमा पोटेन्सियल डिफरेन्स भनेको भी थियो, क्यापिटल भी थियो। अब यो इलेक्ट्रिक फिल्ड मेजर गर्नको लागि त पोटेन्सियल डिफरेन्स कहाँको चाहियो भन्नु त? प्लेट 1 र प्लेट 2 बिचको पोटेन्सियल डिफरेन्स चाहियो। अगाडि हामीले भी भन्ने डिनोट गरिसकेको छ क्याथोड र एनोडको लागि, that's why I have used V dash है त। Let V dash be the potential difference across the plates separated by distance d। यो P1 र P2 बिचको पोटेन्सियल डिफरेन्स भनेको V prime भयो, V dash भयो। अनि यो P1 र P2 बिचको डिस्टेन्स कति छ? D छ। भनेपछि इलेक्ट्रिक फिल्ड भनेको कति हुन्छ? Electric field is potential difference divided by distance between the plates है। पोटेन्सियल डिफरेन्स भनेको भी ड्यास भयो यहाँनिर, अनि यसको डिस्टेन्स भनेको कति छ? डी छ। भनेपछि इलेक्ट्रिक फिल्ड आयो। इलेक्ट्रिक फिल्ड कहाँको आयो? Between this two plates. यो प्लेट, यो P1 र P2 ले गर्दा क्रिएट भएको इलेक्ट्रिक फिल्डको भ्यालु कति आयो? भी ड्यास बाई डी आयो है। अब यो भी ड्यास बाई डीलाई ठक्क लगेर यहाँनिर राखिदिने हामी है। अनि के आउँछ? ई बाई एम को भ्यालु आउँछ। अब putting the value of E, capital E from 4 in equation 3, just substitute गर्ने कुरा हो। इक्वेसन नम्बर 4 बाट इक्वेसन नम्बर 3 मा लगेर राखिदिनु क्यापिटल E को भ्यालु। राख्दाखेरि कति हुन्छ? E by M equals V prime square divided by twice V D square B square आउने भयो हाम्रो value of E by M। ल, स्पेसिफिक चार्जको भ्यालु यहाँनिर यति निकालियो। अब त स्पेसिफिक चार्जको भ्यालु क्यालकुलेट गर्नको लागि यो राइट ह्यान्ड साइडमा छन् जुन जुन भ्यालुहरू सबको भ्यालु के हुन्छ? नोन हुनु पर्यो। अब एक्सपेरिमेन्ट गर्दाखेरि है, यो भी प्राइम भनेको केले सप्लाई गरेको भोल्टेज हो हेर्नु त, यहाँको ब्याट्रीले है, यहाँको ब्याट्रीले सप्लाई गरेको भोल्टेज हो यो। यो भनेको we can easily calculate भनेको यो त थाहा नै हुन्छ क्यालकुलेट भन्दा पनि है, यो भ्यालु थाहा हुन्छ हामीलाई, भी प्राइमको भ्यालु थाहा छ। अब हेर्नु मुनिपट्टि के छ? क्यापिटल भी। यो क्यापिटल भी भनेको क्याथोड र एनोडमा सप्लाई गरेको भोल्टेज हो। क्याथोड र एनोडमा सप्लाई गरेको भोल्टेज भनेको हामीलाई थाहा हुन्छ, हामीले एक्सपेरिमेन्ट गर्ने हो, हामीलाई थाहा हुन्छ कति भोल्टेज सप्लाई गरेको छ क्याथोड र एनोडमा। डी भनेको सेपरेसन बिट्विन the plates, यो प्लेट्स त आफै राख्ने हो है त्यो ग्लास ट्युबभित्र हैन। यो प्लेट 1 र प्लेट 2 बिचको डिस्टेन्स त इजिली क्यालकुलेट भइहाल्छ है, यसको लागि समस्यै छैन। अनि यो बी भनेको त हाम्रो म्याग्नेटिक फिल्डको इन्टेन्सिटी हो, बी भनेको हो यो म्याग्नेटिक फिल्डको इन्टेन्सिटी हामीले नै दिएको म्याग्नेटिक फिल्ड, हामीले नै दिएको म्याग्नेटिक फिल्डको भ्यालु के, बी को भ्यालु त थाहा भइहाल्छ। अब यहाँ हेर्नुहोस् ल, here the values of V prime, V, small d and capital B are known. यिनीहरूको भ्यालु के हुन्छ? नोन हुन्छ। के गर्दा? एक्सपेरिमेन्ट गर्दाखेरि। अब यो सबैको भ्यालु नोन भएपछि त ई बाई एम को भ्यालु हामी इजिली क्यालकुलेट गर्न सक्छौँ। यसरी सबै भ्यालु राख्दाखेरि हाम्रो ई बाई एम स्पेसिफिक चार्जको भ्यालु कति आउँछ भने 1.77 into 10 to the power 11 calorie per KG हुन आउँछ है। यसरी यो एक्सपेरिमेन्ट गरेर थोम्सनले के को भ्यालु पत्ता लगाएको हो? ई बाई एम, यानि कि स्पेसिफिक चार्जको भ्यालु कति हुन्छ भनेर क्यालकुलेट गरे हो यो एक्सपेरिमेन्ट गरेर। अनि यो एक्सपेरिमेन्ट गर्दा कति आयो value? 1.77 into 10 to the power 11 calorie per KG is the specific charge of electron.